चाहिने भन्दा धेरै बुद्धि लगाउनु पनि एउटा विनाशको हैन कारण बन्न जान्छ क्या हैन। जब एकचोटि रामायणमा सीता रावणले जोगीको भेषमा अपहरण गरे हैन, त्यसपछि उनले सीतालाई लिएर जाँदै थिए, यत्तिकैमा हैन एकजना जटायु महाराजसँग उनको भेट भयो। जटायुले उनलाई रोक्न खोजियो, तर उनले हतियारले हानेर रगताम्मे बनाइदिए र सीता अपहरण गरेर लिएर गए। त्यसपछि बिस्तारै राम लक्ष्मण पनि हैन कतै जङ्गल गएका थिए, आउने क्रममा जटायुसँग भेट भयो। त्यसपछि जटायुले हैन आफ्नो अन्तिम सास लिने तयारी भइरहेको थियो। यत्तिकैमा रामले सोध्नुभयो, कसरी तपाईँको यो भयो? सीता तिम्रो धर्मपत्नी अपहरण हुन लागेको थियो, मैले रोक्न खोजेँ, रावणले मलाई हैन हतियारले हानेर मार्यो। ऊ एउटा जोगीको भेष लिएर तिम्रो धर्मपत्नीलाई अपहरण गरेको छ भनेर भनिदिए। त्यसपछि केही समयमै अन्तिम सास लिने तयारी चलिरहेको थियो। जटायु महाराजजीले फेरि भन्नुभयो कि राम, तिम्रो बुवा पनि स्वर्गवासमा हुनुहुन्छ, उहाँ पुगिसकेपछि उहाँले मलाई पक्कै सोध्नुहुनेछ, राम लक्ष्मण सीताको खबर के छ, मैले यो सबै हैन वृत्तान्त बताउँ या के गरौँ? रामले भन्नुभयो कि यी सबै घटनाक्रमलाई नबताइदिनुहोस्, किनकि मेरो बुवा दुखी हुनुहुन्छ, मेरै हातबाट रावणलाई मार्नेछु, ऊ स्वर्गलोकमा जानेछ र उसैको आफ्नो मुखले नै हैन मैले तिम्रो छोराको धर्मपत्नीलाई अपहरण गरेको हुँ, तिम्रो छोरो खोज्दै खोज्दै आए र मलाई मारेर आफ्नो धर्मपत्नी लिएर गए, उसले आफ्नै मुखबाट यो कुरो गर्नेछ भनिदिए। त्यसपछि एकछिनमा जटायु महाराजको सास गयो हैन। त्यसपछि बिस्तारै लक्ष्मण र हनुमान हैन केही समयपछि सीता खोज्नको निम्ति हैन लङ्का गए। फेरि पछि हनुमान एक्लै लङ्का गए। धेरै हैन यसमा धेरै जुन एउटा घटनाक्रम छ, पछि हैन विभीषणको सहायताले रावणको गोप्य कुरो खोलियो कि रावणको नाभिमा हैन जुन एउटा बाण लागेपछि रावणको मृत्यु हुन्छ भन्ने कुरो। त्यसपछि रावणलाई रामले मारे हैन। रावण जतिसुकै चतुरै गरे पनि, अधिक मात्रामा बुद्धि लगाए पनि आखिरमा रामको हातबाट मरेरै छोडे के। त्यसैले उसले सोचेको थियो कि मैले धेरै नै बुद्धि लगाउँछु हरेक चिजहरूमा, तर ऊ हैन रामको हातबाट मर्नै परेको। त्यसैले उसले जति बुद्धि लगाए पनि हैन रामको अगाडि त्यो बुद्धि छोटै भयो है त।